मेरो नाम चाहिँ राजन घरती हो। मेरो घर चाहिँ यहीँ नै हो। अब यस हालसाल चाहिँ धेरै लामो समय चाहिँ भएन यो भाइरल भएको। 2 हप्ता 3 हप्ता जति भयो यो भाइरल भएको चाहिँ। आउन त मान्छे पहिल्यैदेखि त आइराखेको थियो, अहिले त्यति अब यही शनिबार र आइतबार बिदाको क्षणमा मात्रै त्यति अलि धेरै हुन्छ। अरू चाहिँ यही अरू बार चाहिँ यस्तै हो, नर्मल।
विशेष गरी शनिबार र आइतबारको दिन धेरै आउँछ भनेर त्यो दिनमा कतिजना जति आउँछ लगभग करिब करिब?
यो हप्ताभन्दा गएको हप्तामा चाहिँ आएको थियो होला 1500-1600जना मान्छे आएको
त्यति धेरै मान्छे आएको थियो 1500?
त्यो हप्तामा चाहिँ। यसमा चाहिँ त्यति धेरै आएन, 600-700 जति समथिङ त्यति आयो।
अब यो व्यवस्थापन कसरी मिलाउनु भएको छ यहाँहरूले?
अब यो व्यवस्थापन त अहिले खासै कसैले केही पनि गरेको छैन। अब एउटा क्लबले चाहिँ हाम्रो बाह्रबेसीको एउटा क्लबले यहाँ फोहोर व्यवस्थापन गर्नुभएको छ। अब यो फोहोर व्यवस्थापन धेरै भइसक्यो यहाँ रहेको, अब कहिले उठाउने कहिले लाने त्यो चाहिँ अब त्यति ऊ चाहिँ छैन।
म चाहिँ यहीँ ब्याच 6मा बस्छु, ब्याच 6 बाह्र विषयमा। अनि अहिले चाहिँ हाम्रो यो एकदम भाइरल भएको खोला रहेको छ, ब्याच 6 साँगे भतेरीमा भनेर चिनिन्छ। अनि अहिले चाहिँ पहिलादेखि नै यो ठाउँ अलि भाइरलै थियो भनौँ। अनि अहिलेको यो सामाजिक सञ्जालको कारणले गर्दा चाहिँ धेरैले मन पराइदिनु भएको छ। अनि यसको लागि चाहिँ धन्यवाद छ हजुरहरूलाई, हाम्रो ठाउँलाई यसरी चिनाइदिनु भयो भन्न चाहन्छु।
अब यो भाइरल भएर कतिको फाइदा पुगेको छ यहाँको स्थानीयहरूलाई चाहिँ?
स्थानीयलाई अब फाइदा त अब दाइ यतातिर खासै पसल त छैन के अरे, अब त्यही नै ठिकै छ भनौँ दाइ। अब आफ्नो ठाउँलाई चिनाउन पाइरहेको छौँ, त्यही नै खुसी छौँ। अब
सरकारले अथवा सरकारवालाले के गर्नुपर्छ जस्तो लाग्छ यो ठाउँको लागि?
अलि दाइ यहाँ चाहिँ एउटा प्रब्लम रहेको छ, यहाँ चाहिँ बिचमा चाहिँ रड निस्किएको छ, त्यसको लागि चाहिँ केही हामीले पनि केही गर्नुपर्छ र त्यसको लागि चाहिँ यहाँको स्थानीय मानिसहरूले यो हटाइदिन पाएको हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अनि यहाँ घुम्न आउने जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यता फोहोर चाहिँ जताभावी नफालिदिनु हुन म अनुरोध गर्दछु। हामीले यता डस्टबिन पनि राखेको छौँ। हामी बाह्रविसे युवा क्लबको सम्पूर्ण हामी युवाहरूले त्यहीँ फोहोर जति चाहिँ डस्टबिनमा फालिदिन चाहिँ म अनुरोध गर्दछु।
आउनु
यो चाहिँ ब्याज छ भतेरी हो। अनि यहाँ चाहिँ भयो, धेरै नै भयो भाइरल भएको। आइरहनुहुन्छ मान्छेहरू, शनिबार आइतबारतिर आइरहनुहुन्छ धेरै जसो बिदा भएको बेलामा।
त दैनिक कति जति आउनुहुन्छ लगभग लगभग?
हजुर,
दिनदिनै कति जति आउनुहुन्छ यहाँ?
शनिबार र आइतबार चाहिँ 100जनाभन्दा बढी नै आउनुहुन्छ। अरू बेला चाहिँ त्यस्तै 40-50जना। आज नै आउनुभएको थियो, कतिजना आउँदै हुनुहुन्छ।
भनेपछि
कति समय जति भयो यो भाइरल भएको चाहिँ?
यो भाइरल त पहिल्यैदेखि भएको थियो, यसपालि चाहिँ धेरै भयो, धेरै भाइरल भयो।
टिकटकहरूको कारणले भाइरल भयो।
अरू दाइहरू आएर
अब यसले स्थानीयलाई कस्तो फाइदा पुगेको त?
राम्रै भयो भनौँ। अब पसल थाप्ने मान्छेहरूलाई नि
त्यहीँ लागेर खुट्टामा ठोकेर गयो।
पसल थाप्ने।